सधैँ टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू बेलैमा ल्याएर तपाईँलाई अपडेट गराउने क्रममा आज पनि एउटा महत्त्वपूर्ण सूचना बाहिरिएको छ, जुन सूचना म तपाईँहरूमाझ लिएर उपस्थित भएको छु। अहिले 2082 सालको 11 महिना 21 गते तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विभिन्न सङ्गठन, संरचना र विद्यालयहरूलाई मतदान केन्द्रको रूपमा प्रयोग गरिएको छ। त्यसैलाई अब थप सहजीकरण गर्नको लागि भनेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पत्राचार गरिसके पछाडि मानव स्रोत विकास केन्द्रले फेरि पुनः त्यसैलाई आवश्यक सहयोग गरिदिनु हुनको लागि भनेर समन्वय इकाइ, विद्यालय र सम्पूर्ण स्थानीय तहहरूलाई यो आवश्यक सहयोग गरिदिनको लागि भनेर पत्राचार गरेको छ, जसमा के के कुरा स्पष्ट पार्न खोजिएको छ भन्ने कुरा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अब पनि लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शैक्षिक योजना तथा विकास महाशाखा, शिक्षक व्यवस्थापन समन्वय शाखा, सानोठेमी, भक्तपुर। पत्र सङ्ख्या 2082-83, मिति 2082 11 महिना 15 गते, नेपाल सम्बत 1146। विषय आवश्यक व्यवस्थापन सम्बन्धमा। श्री मतदान केन्द्र रहेका विद्यालयहरू सबै। प्रस्तुत विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सिंहदरबार, काठमाडौँको चलानी नम्बर 363, मिति 2082 11 महिना 14को पत्रानुसार निर्वाचन आयोगबाट मिति 2082 11 महिना 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदान तथा निर्वाचन सम्बन्धी व्यवस्थापकीय कार्य सञ्चालन गर्न मिति 2082 11 महिना 19 गते मङ्गलबारदेखि मिति 2082 11 महिना 21 गते बिहिबारसम्म 3 दिनका लागि मतदान केन्द्र कायम रहेका शिक्षण संस्थाहरू, संरचनाहरू र ती संरचनाहरूमा रहेका भौतिक सम्पत्ति उपयोग गर्न सक्ने गरी व्यवस्था मिलाइदिन अनुरोध भइआएकोले सो कार्यमा आवश्यक समन्वय र सहयोग गरिदिनु हुन निर्देशनअनुसार अनुरोध छ। माधव बन्जाडे, निर्देशक, बोधार्थ श्री शिक्षा विकास तथा समन्वय इकाइहरू सबै आवश्यक समन्वय र सहजीकरण गरिदिनु हुन, श्री स्थानीय तहहरू सबै आवश्यक समन्वय र सहजीकरण गरिदिनु हुन। हजुर, यो भिडियो हेरिसकेपछि तपाईँको मनमा कुनै प्रकारको क्वेरी आएको छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। सधैँ टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको, बेनीको, प्रासकको, लाइसेन्सको लाइभ र लाइभ रेकर्डेड क्लासहरू लिन चाहनुहुन्छ भने तल स्क्रल गरिरहेको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म आउनेछु फेरि जोस र जागर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।